Run run run. Hello नमस्ते guys, welcome back to our new vlog. आशा छ तपाईँहरू सन्चो हुनुहुन्छ र आजको दिन तपाईँहरूको असल रहोस्। अहिले चाहिँ हामी यता छौँ। ल गाइस, यो चाहिँ के हो? पानी जस्तो यो के हो दाइ?
कुन?
यो सस है, अनि यो पनि सस गाइस है।
सस।
यो चाहिँ के भन्थ्यो, थेन्जाङ भन्थ्यो होला। यो खोचो खुर्सानी, यो मु, यो पनि मु, यो याछे सागपात, यो थेफा प्याज।
खुर्सानी। आयो भात।
ओ फाइनल गाइस, हाम्रो हेजाङगुक जे भने पनि आइसकेको छ।
चटनी हालेर।
ओ my God, यो चाहिँ फाप हो, फाप यो चाहिँ है, खोङ्गी फाप भन्छ यसलाई चाहिँ, खोङ्गी फाप। यो हेजाङगुक। र गाइस अब चाहिँ हामी खान्छौँ है, भोकले एकदम गाह्रो भइसकेको छ। ट्याङ ट्याङ, यो चाहिँ तपाईँको चमच, छतकारकहरू, टिस्युहरू राख्ने ठाउँ रहेछ यो चाहिँ। ल हाम्रो दाइले छतकारक चपस्टिकले खाँदै हुनुहुन्छ। यो चाहिँ तपाईँको हेजाङगुक, हेजाङखुकी गुक, हेजाङगुक है।
गुक।
यहाँ यो चाहिँ ल, यो के को थेजुको हड्डी होइन,
बङ्गुरको करङ करङ होइन, ढाडको हड्डी हो त्यो।
यो चाहिँ बङ्गुरको ढाडको हड्डी है गाइस। यो चाहिँ खोङ्गी फाप हो। यो भात एक कचौरा दिन्छ है। अनि यो हड्डी चाहिँ तपाईँको यता हाल्नुपर्छ यसरी। ए जाडोमा चाहिँ मिठो हुन्छ। अहिले चाहिँ जाडो भइरहेको छ कोरियामा। सो अब मेरो लास्ट पिस छ, यो लास्ट पिस। यो चपस्टिकले खाने हो कि, मलाई त्यति चपस्टिक चलाउन आउँदैन, सो यत्तिकै।
अनि हो यता
टिस्यु सकाइदियो एकैचोटि।
गाइस, म अब टिस्यु सब सकाइदिन्छु यहाँको। ल गाइस, फाइनली मेरो सक्न आँटिसकेको छ। दाइको यहाँ छ, दाइ खाँदै हुनुहुन्छ। उहाँलाई चपस्टिक मजाले चलाउन आउँछ है। ए मजाले खानुहुन्छ। ए ल हेर्नुहोस् त, सुई यसरी उचालेर चाहिँ खानु मिल्दैन, तर मैले चाहिँ उचालिदिएको है। फाइनल गाइस मेरो सकिसकेको छ। अब यिनीहरूलाई आफ्नो छेछारी भन्छ, आफ्नो ठाउँमा कभर गरिदिएँ। मेरो टिस्यु हेर्नु यत्रो छ, यसलाई मैले यसमै छोडिदिएँ। अब यो छत्कारक चपस्टिकलाई यसरी राखेँ। Then अब उब्रेको यस्तो यस्तो छ हाम्रो। दाइले खाँदै हुनुहुन्छ है। खानु दाइ खानु, तपाईँको पार्टी छ। Good good. Finally guys हामीले चाहिँ हेजाङगुक खाएर आइसकेका छौँ है। र एकदमै मिठो छेछन्सी मध्ये हामीले धेरै ठाउँमा खाइसकेका थियौँ, तर यहाँ चाहिँ अरूभन्दा जस मिठो थियो। अनि जस खाना खाएको थिएन बिहान, यहाँ चाहिँ लगभग अहिले दिउँसोको क्या वा दिउँसोको लगभग 1 बज्न लागिसकेको छ। अब हामी मार्ट जान्छौँ, मार्टबाट के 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 किन्छौँ है। दाइ कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो, एकदम मिठो।
ल अब दाइ चाहिँ प्रायः फेरि यस्तो उस्तो खाँदैन कि, उहाँ नेपालदेखि नै एकदम होइन एकदम मिठो चरिटो खाएको मान्छे है। उहाँलाई फेरि यस्तो यस्तो मन पर्दैन, आज चाहिँ मिठो लाग्यो अरे। सो यहाँबाट जाँदा पनि हुन्छ। अब हामी रोड क्रस गर्छौँ, जाउँ न त यहाँबाट।
कहाँ हिँड्दै जाने?
गाइस बस आइसकेको छ, रन गर्नु न। रन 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 दाइ फेरि एकदमै क्या यहाँ रोक्दैन। हाम्रो गाडी गयो गाइस, जा जा बाई बाई बाई। हजुर यहाँ छ त दाइ। ए ए जाउँ जाउँ।
त्योभन्दा अगाडि अर्को स्टप कहाँनिर छ हेर त।
धेरै लङ छ नि दाइको रनिङ फेरि कम छ कि, म कुदेँ भने उहाँ फुटबल खेल्दा पनि धेरै कुद्नु हुँदैन, लडा लडै गर्नुहुन्छ। हाम्रो बस चाहिँ यही हो कि हामी मार्ट जानुपर्ने बस 51। चिसो कि मार्ट दाइ नहसाउनु नि, टाढा टाढा छ यहाँदेखि। गाइस दाइले चाहिँ हिँडेर जाउँ भन्नुभएको छ। सो हल्का फुल्का चिसो, अब दाइ जस्तो म अलिकति बलियो छुइनँ कि, बुझिदिनु होला। ब्लगिङ गर्न पनि हातै ठिरिएको छ हल्का फुल्का, तर अस्ति अस्तिको जस्तो जाडो चाहिँ छैन है गाइस, अस्ति अस्तिको जस्तो जाडो चाहिँ छैन। दाइ कहाँ अब?
न सिधै
सिधै हो। ल कपा चिसो लाग्छ क्या फेरि। यस्तो हो बाहिर देशमा होइन, अर्काको देशमा चिसो लाग्यो भने हेरविचार गर्ने अलिक हुन्छ नि त, अलिक गाह्रै हुन्छ कि, सो बुझिदिनु होला।
9 मिनट त भइसक्यो त हिँडेको।
यस्तै छ। कहाँ 9 मिनट भन्नु, भर्खर हिँडेको 3 मिनट चाहिँ भयो होला दाइ। र तपाईँहरू पनि राम्रोसँग बस्नु होला जहाँ जहाँ हुनुहुन्छ है, हेल्थको केयर गर्नु होला। विशेष बाहिर देशमा हुनुहुन्छ भने झन् प्लिज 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 हेल्थको केयर गर्नु होला। त्यही हो गाइज। अहिले चाहिँ होइन यो एकजना बाबुले भ्लग बनाउनु हुन्थ्यो कि, यसरी नै बोलेको मैले फेरि कमेडी। अनि काठमाडौँको गल्ली गल्लीमा हिँडेको जस्तो फिल भएको छ अरे हाम्रो दाइलाई र मलाई पनि। हाम्रो गाडी चाहिँ लगभग छुटिसकेको हुनाले अब आउनु टाइम 17-18 मिनट लाग्यो कि। सो यस्तो फिल गरेँ कि योभन्दा बढी हिँडेर यस्तै 9-10 मिनट लाग्छ अरे। अनि दाइ र म चाहिँ हिँड्दैछौँ। त्यस ठिक छ। ना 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 ओ कोरियामा पनि होइन, कोरिया आएर पनि काठमाडौँको जस्तै गल्ली गल्लीमा हामी हिँडेका छौँ। म र यहाँ दाइ हुनुहुन्छ, म्याप हेर्दै हुनुहुन्छ उहाँले आइफोनबाट है। आइफोनले फेरि दाइ पनि हाँसिरहनु भयो, के भन्नु प्रभु। यस्तो हो, आइफोन हाम्रो फेभरेट अलि आएको छैन कि, हामीले चाहिँ 17 प्रो म्याक्स चाहिँ खोजिरहेको छु। सो अब 17 प्रो म्याक्स चाहिँ आउने सेप्टेम्बरमा आउँछ, लन्च हुन्छ। त्यसपछि हामी किन्ने जोरका तयारी छौँ हाम्रो, भनौँ न। त्यही हो। म्याप हेर्नु दाइ, म्याप हेर्नु तपाईँ फेरि। हेर्दा हेर्दै मैले चाहिँ यति राम्रो क्युट घर देखेँ है। ओहो कति राम्रो है, हेर्नु न, वाउ। दाइ चाहिँ उहाँ हुनुहुन्छ एकछिन ल। राम्रो राम्रो घरहरू रहेछ, सेम काठमाडौँको जस्तो रहेछ भाइ यहाँभित्र त। ओ my God है, घरहरू हेर्नुहोस् त पुरै। अँ ल ठिक छ है घरहरू चाहिँ। कोरियामा आएर यस्तो घर देखेको नभए मैले चाहिँ अलि अर्कै अर्कै मतलब के भनौँ न, अब यो चाहिँ सेम अब काठमाडौँको जस्तै छ कि, नभए यहाँ चाहिँ सासानो मात्रै देख्थेँ कि मैले। अनि त्यही अब यो एरियामा चाहिँ जस काठमाडौँको जस्तै जस्तै बिल्डिङहरू रहेछ भन्ने बुझेँ। यस्तै छ कोरिया। गाइस मेकडोनल्ड्स, यहाँ चाहिँ हामीले मेकडोनल्ड्समा चाहिँ हामीले अस्ति दाएर म गएर लगभग 2-3 पटक गएर बर्गर खाइसकेको छु है। र कोरियामा बर्गर चाहिँ मलाई चाहिँ मिठै लाग्यो, त्यस्तै हो, मिठै हुँदो रहेछ। कुनै कुनै त फेरि कस्तो कस्तो के हुन त नेपालको जस्तै जस्तै हो। अझै जेसुकै भने पनि मलाई चाहिँ नेपालकै सबै कुरा मनपर्छ है। फाइनल गाइस, हामी अब मार्ट आइसकेका छौँ। हो, तपाईँहरूलाई म एउटा राम्रो एक चिज देखाउँछु है। ऊ चर्च हेर्नु न, वाउ यस्तो राम्रो छ नि यहाँ। ओ my God, कोरियामा चाहिँ चर्चहरूको लागि छुट्टै एउटा हुन्छ नि, छुट्टै भ्यालु छ क्या। र फाइनली हामी आइसकेका छौँ यता मार्ट। अब हेरौँ के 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 किनिन्छ। दाइ कहाँ जानुभयो फेरि? यो निकाल्नु अनि हिँडौँ। गाइस ड्रागन फ्रुटको प्राइस 11,900 रहेको छ। गोलबेडाको प्राइस हेर्नु न यहाँ 9,900। गाइस धनियाँको प्राइस हेर्नुहोस् 5,980, नेपाली 500 कति,
598।
598। गाइस कोपीको प्राइस हेर्नुहोस् भने 7,980। बाबा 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 के साह्रो महँगो भनेको चाहिँ 7,980 भनेको चाहिँ नेपाली 700 कति 98 98। यहाँ दाइले साग लिँदै हुनुहुन्छ। लिउँ दाइ लिउँ, राई साग। दाइ यो गाइस यो सागको चाहिँ 590 है नेपाली। गाइस हेर्नु यहाँ सागहरूलाई यति मजाले सुरक्षित राखिन्छ कि ऊ।
लोकल कुखुरा मात्रै खान्छ गर।
ल गाइस अब हामी चाहिँ लोकल कुखुरा लिन्छु।
यो चाहिँ ओरी, ओरी भनेको चाहिँ हाँसको मासु है। हामी चाहिँ लोकल कुखुरा लिन्छौँ गाइस। यो चाहिँ मानो नेपाली 1000को होइन, 3वटा ससानो परेवाको जत्रो मासु हुन्छ कि यो चाहिँ। यो सबै लेग पिसहरू हो होइन, मासु नै हो सबै। लोकल कुखुरा छैन दाइ, लोकल कुखुरा छैन गाइस। गोलबेडा हेर्नु 5वटा डल्लो छ होइन, यसको 7300 नेपाली 730 रुपियाँ। गाइस हामीले खाने लोकल कुखुरा चाहिँ यही हो। यो चाहिँ अलिक सस्तै रहेछ, 16,800 भनेको नेपाली 1680 भनौँ न। 사장님, 이거 잘라주세요.
네?
잘라주세요 이거.
아, 예, 예, 예. 잠깐만요.
ने यो चाहिँ मैले काट्नु भनेको कि अब कोठामा काट्दाखेरि कति अब मलाई पनि त्यति आउँदैन, दाइलाई चाहिँ अलिअलि आउँछ, तर यहीँबाट काटेर लग्यो भने चाहिँ अलिक सजिलो हुन्छ। ने चाके चाके ने 이거 하고 이것도 아니 괜찮아요, 괜찮아, 괜찮아.
괜찮아요?
ल हेर्नुहोस् 사장님 이거 다 잘라주세요.
네?
다 잘라주세요.
네?
짧게 네.
네. 이렇게.
아, 네, 맞아요, 맞아요. 네. 아, 좋아요. Oh my god, ल हेर्नुहोस् है गाइस। ओ 너무 좋아요. Guys यो नुन चाहिँ दाइले ल्याउनु भएको यो माछ सोगुम भनेको चाहिँ खाने नुनै हो, तर यसमा अलिकति यो अजिनामोटो मिसाउँछ कि मेउन के हो भन्छ, मैले अलिक बिर्सेँ। यो चाहिँ अलिक नखाँदा राम्रो हुन्छ। योभन्दा अर्को एउटा कोच सोगुम भन्छ, कोच सोगुम चाहिँ राम्रो हो। अब यसलाई एक्सचेन्ज गर्छु है म चाहिँ। ल गाइस यसलाई चाहिँ निकालेर कोच सोगुम यो चाहिँ खान योग्य हुन्छ, अलिक राम्रो है। यो चाहिँ लगौँ होला। ल म्याङ्गोहरू पनि आइसकेको छ। आज चाहिँ धेरै सामानहरू छैन, अस्ति अस्ति चाहिँ धेरै हुन्थ्यो, कारण हामीसँग अलरेडी धेरै छ कोठामा। सो अब अगाडि चाहिँ हामी पे गर्छौँ अनि हामी छिटो छिटो रुम जान्छौँ। 사장님 봉투 2개 주세요.